हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको एकाउन्ट सब्जेक्टसँग सम्बन्धित रहेर exam analysis and important chapters भन्ने टपिकमा रहेर भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब आजको यो भिडियोमा चाहिँ हामी exam analysis and important chapters specially for 2082 exam है, तपाईहरुको रेगुलर इक्जामको लागि चाहिँ स्पेसल भिडियो लिएर उपस्थित भएका छौँ। अब यस अन्तर्गत चाहिँ हामी कोर्स डिटेल भनेर हेर्छौँ। फर्स्टमा चाहिँ हामीले कोर्समा के के पढ्नुपर्छ, अनि त्यस पछाडि हामीलाई यो हरेक च्याप्टरबाट चाहिँ के कस्तो क्वेसनहरू आउँछ, थ्योरी आउँछ, न्युमेरिकल आउँछ, कति आउँछ आउँदाखेरि, र रेगुलर आउने च्याप्टरहरू कति के के हुन्, अनि सँगसँगै हामीले चाहिँ कसरी इक्जामको बेस्ट तयारी गर्ने, अब भर्खरै मात्रै तयारी गर्दै गर्ने साथीहरूले कसरी पास हुने हैन, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले यो भिडियोमा डिटेलमा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। अब हामी सुरु गर्छौँ कोर्स डिटेल अन्तर्गत रहेर चाहिँ हामीले यो एकाउन्ट सब्जेक्टमा चाहिँ के के कुराहरू पढ्नुपर्छ र कतिवटा च्याप्टर छन्, अनि ती च्याप्टरहरूबाट हामीलाई हरेक सालमा चाहिँ के कसरी क्वेसन आइरहेको छ त्यो विषयमा हामी जानकारी गरौँ। अब कोर्स डिटेल अन्तर्गत हेर्ने हो भने च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन भन्ने छ। यसबाट चाहिँ तपाईँलाई 2, 10 अथवा 15 मार्क्सको चाहिँ थ्योरी क्वेसन सोध्ने गर्छ है त। यो कन्सेप्चुअल फाउन्डेसन अलिकति लामै छ, तर त्यति धेरै लामो पनि तपाईँले छैन है त। अब यसरी बुझ्नु पर्यो कि कन्सेप्चुअल फाउन्डेसनमा चाहिँ तपाईँलाई कस्ट एकाउन्टिङ हैन, त्यस पछाडि कस्ट एकाउन्टेन्सीका कुराहरू, अब्जेक्टिभका कुरा, इम्पोर्टेन्ट स्कोप, एडभान्टेज, लिमिटेसनका कुराहरू, त्यस्तै गरेर म्यानेजमेन्ट एकाउन्टिङका कुरा, फाइनेन्सियल एकाउन्टिङका कुराहरू छन् हैन। अनि त्यस पछाडि तपाईँको क्लासिफिकेसन अफ कस्ट हैन, कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने कुरा, अनि त्यस्तै गरेर यो कुराहरू चाहिँ तपाईँले यहाँनिरबाट पढ्नुपर्ने हुन्छ। च्याप्टर 1 एकदमै धेरै इम्पोर्टेन्ट हो थ्योरीको लागि। तपाईँहरूले यदि थ्योरी पढेर पास हुन्छु भन्ने चाहनेहरूको लागि पनि यो च्याप्टर 1 ले चाहिँ एकदम धेरै ठुलो के गर्छ त भन्दाखेरि भूमिका खेल्छ। त्यसैले मैले यसलाई भिभिआई राखिदिएँ ल। च्याप्टर 1बाट चाहिँ तपाईँलाई थ्योरी क्वेसन सोधिरहेको हुन्छ, 12 मार्क्ससम्मको थ्योरी क्वेसन तपाईँले सधैँ पाइराख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँले chapter 2 cost concept and segregation भन्ने छ। अब यसमा चाहिँ सेग्रिगेसन भनिसक्दा तपाईँको के हुन्छ नि त भन्दाखेरि यहाँनिर चाहिँ कस्ट सेग्रिगेसन हुने कुराहरू होइन, कसरी चाहिँ गरिन्छ कस्ट सेग्रिगेसन, त्यसका पनि अब लिस्ट स्क्वायर मेथडहरू होइन, अनि त्यस पछाडि 2 point method, estimation of cost भन्ने कुराहरू छन्। योबाट चाहिँ तपाईँलाई धेरैजसो न्युमेरिकल क्वेसन आइरहेको हुन्छ 2 मार्क्स कोटाको। र chapter 3 accounting for material भन्ने छ। एकाउन्टिङ फर मेटेरियल भन्नेमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने एकाउन्टिङ फर मेटेरियलमा चाहिँ अब मेटेरियलको कुरा, इन्भेन्टरीको कुराहरू होइन, होल्डिङ इन्भेन्टरी, यो धेरै जस्ट इन टाइम इन्भेन्टरी, त्यो टाइमहरूका कुराहरू, अनि इकोनोमिक अर्डर क्वान्टिटीबाट चाहिँ तपाईँलाई जहिले पनि प्राय गरेर क्वेसन सोधिरहेको हुन्छ 2 मार्क्समा है। अनि त्यस पछाडि तपाईँका यो एबिसी स्टक, सेफ्टी स्टक, अनि त्यस पछाडि maximum stock level, minimum stock level, कहिलेकाहीँ चाहिँ यसको टर्म भनेको के हो डिफाइन गर पनि भनेर सोधिरहेको हुन्छ। अनि perpetual inventory system, periodic inventory सिस्टमको बारेमा यो कुराहरू, अनि सँगसँगै तपाईँको यो जस्ट इन टाइम इन्भेन्टरीको चाहिँ एडभान्टेज लिमिटेसन के छ, अब यो त्यति धेरै डिटेलमा चाहिँ तपाईँले जान्नु पर्दैन, भनेको के हो चाहिँ बुझ्नुभयो भने बेटर हुन्छ। यो chapter 3 accounting for material, यो पनि 2 मार्क्सको धेरै जसो चाहिँ न्युमेरिकल सोध्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई थ्योरी पनि आइदिन सक्छ। 2 मार्क्सको तयारी गर्दै गर्दाखेरि चाहिँ तपाईँले प्रिभियस इयरका क्वेसनहरू हेर्ने अनि बुकमा रहेका क्वेसन ब्याङ्कमा रहेका इम्पोर्टेन्ट क्वेसनहरू भन्ने भने तपाईँले के गर्नु पर्यो त तयारी गर्नु पर्यो। किनभने 2 मार्क्स गोटाको क्वेसनहरूको वेटेज कति हुन्छ त भन्दाखेरि 1 आउट अफ 5। जस्तो तपाईँको 100 मार्क्सको इक्जाम हो भने 20 मार्क्सको क्वेसन के हुन्छ त 2 मार्क्सको हुन्छ। भनेको पास हुनको लागि त लगभग लगभग 50% त्यहाँबाट नै आउने हो। र 2 मार्क्सको क्वेसनमा चाहिँ तपाईँले जति गर्नुभएको छ त्यति नै मार्क्स आउँछ, 20 आउट अफ 20 पनि आउँछ। त्यस कारणले गर्दा 2 मार्क्स गोटाको क्वेसनहरू कति थोरै मार्क्सको भनेर इग्नोर गर्नु हुँदैन। सानो सानो गर्ने सानो सानो क्वेसनले नै अथवा सानो सानो मार्क्सले नै पास बनाउनको लागि ठुलो भूमिका खेलिरहेको हुन्छ। अब एकाउन्टिङ फर लेबर, लेबरमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि लेबर कस्टको कुरा हैन। अब लेबर कस्टमा चाहिँ जस्तो यो रिप्लेसमेन्टका कुराहरू, रिप्लेसमेन्ट कस्ट, यी कुराहरू। त्यस पछाडि अर्को भनेको चाहिँ यो तपाईँको यो जुन हुन्छ नि के भन्दाखेरि Gantt tax bonus plan, Halsey Rowan premium plan, Taylor, यी कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्नुपर्ने हुन्छ। धेरै जसो गरेर तपाईँलाई यो पनि न्युमेरिकल बेसकै च्याप्टर हो, तर 2 मार्क्सको मात्रै आउँछ है न्युमेरिकल। यी 4-5वटा च्याप्टरहरू चाहिँ तपाईँको 4वटा च्याप्टरहरू चाहिँ थ्योरी न्युमेरिकल थ्योरी न्युमेरिकल गरेर आउँछन् र सधैँ नछुटाइकन न्युमेरिकल थ्योरी गरेर क्वेसन आउने गर्छन्। यसको लागि चाहिँ तपाईँले यहाँबाट 4वटाबाट चाहिँ तपाईँले 10 मार्क्स एबोभको चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मार्क्स एचिभ गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँले च्याप्टर 5 हेर्नुहुन्छ भने एकाउन्टिङ फर ओभरहेड भन्ने छ। अब यो एकाउन्टिङ फर ओभरहेड कस्ट भन्नेमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ओभरहेडहरूलाई चाहिँ के गर्ने भन्दाखेरि एपोर्सनमेन्ट गर्ने, बाँडफाँड गर्ने हैन। विभिन्न बेसिसहरूको आधारमा बेसिसमा चाहिँ तपाईँले ओभरहेडहरू खर्चहरूलाई छुट्याउने अनि त्यसलाई बाँडफाँड गरिदिने, विभिन्न डिपार्टमेन्टहरू दिएको हुन्छ अनि सर्भिस डिपार्टमेन्टबाट फेरि रिएपोर्सनमेन्ट गर्ने कुराहरू, यो तपाईँको न्युमेरिकल पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट नै छ, तर त्यति धेरै क्वेसन चाहिँ सोधिरहेको हामी पाउँदैनौँ। त्यही भएर तर तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है, यसबाट क्वेसन आउन पनि सक्छ। प्रिभियस इयरमा आएन भनेर चाहिँ तपाईँले यसलाई छोड्नु हुँदैन, यो पनि तयारी गर्ने। एकाउन्टिङ फर इन्भेन्टरी सरी ओभरहेडमा चाहिँ तपाईँको यो कस्ट सरी ओभरहेडको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एपोर्सनमेन्ट गर्ने हैन, यो कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। एपोर्सनमेन्ट अफ ओभरहेड भन्ने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, किन गरिन्छ भन्ने कुरा। अनि त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ च्याप्टर 5 सकेपछि अब volume and activity based costing भन्ने छ। यो पनि तपाईँको के हो त कम्प्लिटली न्युमेरिकल क्वेसन आउँछ यहाँबाट। 10 मार्क्स अथवा 15 मार्क्स एकदम धेरै इम्पोर्टेन्ट, यसलाई भिभिआईमा राखिदिँदा हुन्छ, किनभने तपाईँले हेर्नुभयो भने भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट तपाईँलाई हरेक साल नछुटाइकन क्वेसन आइरहेको छ र 15 मार्क्समा यदि क्वेसन सोध्छ भने त्यो क्वेसनको वेटेज पुग्ने गरीको न्युमेरिकल पनि यहाँ छ। जस्तो ट्रेडिसनल सिस्टमबाट कस्टहरू निकाल्ने हैन, पर युनिट कस्टहरू निकाल्ने, अनि मोडर्न सिस्टमबाट पर युनिट कस्टहरू निकाल्ने, यानि कि एबिसी मेथडबाट पर युनिट कस्टहरू निकाल्ने, यो दुईटा गरेर सोध्यो भने तपाईँलाई 15 मार्क्समा पनि सोध्न सक्ने चान्स हुन्छ र तपाईँलाई हरेक वर्ष नै यहाँबाट न्युमेरिकल क्वेसन सोधिरहेको हुन्छ, त्यही अनुसारले तपाईँले तयारी गर्ने। अब च्याप्टर 7 हेर्दा चाहिँ च्याप्टर 7 छोटो पनि छ, तर त्यहाँभित्रका कुराहरू भनेको जस्तो सर्भिस कस्टिङका कुरामा चाहिँ हस्पिटल त्यो होटलको कुरा, त्यस पछाडि यो हस्पिटलको कुरा, अनि त्यस्तै गरेर यो ट्रान्सपोर्टेसन रिलेटेड कुराहरू छन्। त्यसमा चाहिँ तपाईँले कसरी क्यालकुलेट गर्नुहुन्छ त सर्भिससँग रिलेटेड जुन एरिया छन्, सेक्टरहरू छन्, त्यसमा चाहिँ तपाईँ कसरी क्यालकुलेट गर्नुहुन्छ, यिनै कस्टहरूका कुराहरू छन्। यो पनि तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ है। क्वेसन चाहिँ सोधेको छैन, मोडल क्वेसनमा छ, त्यहाँदेखि यता चाहिँ त्यति धेरै क्वेसन सोधेको हामी पाउँदैनौँ, तर पनि यसबाट पनि सोध्न सक्ने चान्स हुन्छ, किनभने एउटै प्याटर्नमा सोधिरहेको बेला कहिलेकाहीँ के गरिदिन्छ भने क्वेसनको प्याटर्न चेन्ज गरिदिन सक्छ। अब त्यो एउटा प्याटर्नबाट सोधिरहेकोमा हामीले त्यही अनुसारले तयारी गर्छौँ, त्यो तयारी गर्दै गर्दाखेरि फ्याट्ट योबाट सोधियो भने गाह्रो पर्न सक्छ। त्यही भएर यसको कन्सेप्टहरू बेसिकल्ली तपाईँले फर्मेट मात्रै हेर्नुभयो भने चाहिँ फेरि त्यही फर्मेटमा चाहिँ क्वेसन आउँछ। जस्तो च्याप्टर 7बाट तपाईँलाई हस्पिटल कस्टिङबाट अथवा हस्पिटलसँग रिलेटेडबाट चाहिँ आयो भने त्यहाँनिरका चाहिँ तिनै आइटमहरू चाहिँ दोहोरिरहन्छन्। फर्मेटमा हेर्नुभयो भने फर्मेट जस्तो छ त्यस्तै फर्मेटमा चाहिँ आइरहेका हुन्छन्। अनि होटलको कुरा भयो, त्यसको बेडरुमका कुराहरू होइन, सिङ्गल चार्ज डबल चार्जका कुराहरू हो, यो कुराहरू तपाईँलाई आइरहेको हुन्छ यो च्याप्टरबाट। अब जब अर्डर कस्टिङ भनेको थ्योरीको लागि हो। जब अर्डर कस्टिङमा चाहिँ तपाईँले एकदम धेरै महत्त्वपूर्ण थ्योरी चाहिँ यहाँबाट आउन सक्छ। जब अर्डर कस्टिङबाट चाहिँ तपाईँले 2 or 5 भनेको छ, धेरै जसो चाहिँ 5 मार्क्सको पनि क्वेसन यहाँबाट सोधिरहेको हुन्छ जब अर्डर कस्टिङबाट। यो थ्योरी प्याटर्न अथवा थ्योरी पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छ। यसमा के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ के हो त जब अर्डर कस्टिङ भनेको के हो, यसका के कस्ता विशेषताहरू छन् भन्ने कुरा नै धेरै आइरहेको हुन्छ है त। भनेको के हो, यसका विशेषताहरू के कस्ता छन्, यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को के छ भन्दाखेरि कन्ट्र्याक्ट कस्टिङ। अब कन्ट्र्याक्ट कस्टिङ भन्ने कुरा त झन् तपाईँलाई न्युमेरिकल पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने 3 चोटि न्युमेरिकल सोधिसकेको छ 15 मार्क्स गोटाको, 15 मार्क्सको 3 टाइम्स है, 3 टाइम्स 2081मा पनि सोधेको छ। त्यस्तै गरेर अगाडिका सालहरूमा र मोडल क्वेसनमा पनि मजाले दिएको छ। यो तपाईँले तयारी गर्नुपर्ने हुन्छ त्यही हिसाबले। अब अर्को भनेको चाहिँ तपाईँको यो कन्ट्र्याक्ट कस्टिङ स्पेसल्ली तपाईँको के हो त भन्दाखेरि जस्तो घरको ठेक्कापट्टाको कुरा क्या, घरको ठेक्कापट्टामा चाहिँ के कति सामानहरू हामीले साइटमा पठाएका छौँ, के कति ड्यामेज भए, के कति बिग्रे, हामीले कति प्लान्ट एन्ड मेसिनरीहरू किनेर त्यहाँनिर साइटमा लग्यौँ होइन, यस्तै कुराहरू। अनि लास्टमा चाहिँ प्लान्टहरू हामीसँग कति छ, अनि मेटेरियलहरू साइटमा कति छ, यिनै कुराहरूसँग सम्बन्धित। अनि कन्ट्र्याक्टका कुरा, कन्ट्र्याक्टीका कुरा, कति पैसा पायो होइन, वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड, यिनै कुराहरू चाहिँ तपाईँको यो कन्ट्र्याक्ट कस्टिङ भन्नेमा छ। अब च्याप्टर 10, यसमा चाहिँ तपाईँले भिभिभिआई पनि एकदम धेरै भिभिभिआई हो, किनभने तपाईँको यो पास हुनका लागि, एकाउन्ट सब्जेक्ट पास हुनका लागि न्युमेरिकल गर्ने साथीहरूको लागि, अब थ्योरी गर्नेहरूले पनि गर्दाखेरि हुन्छ, तर न्युमेरिकलको लागि चाहिँ एकदम धेरै सजिलो र एकदम धेरै महत्त्वपूर्ण। हरेक साल यो चाहिँ 15 मार्क्सको क्वेसन स्योर क्वेसन हो। यसबाट तपाईँको क्वेसन चाहिँ जहिले नै आउने गर्छ। अब यसमा के आउँछ भन्दाखेरि प्रोसेस कस्टिङको दुईवटा छन् मेथड। एउटा भनेको चाहिँ तपाईँको प्रोसेस एकाउन्ट बनाउने अनि abnormal loss, abnormal gain, normal loss account बनाउने भनेर आउँछ। अब अर्को भनेको चाहिँ तपाईँको प्रोसेस एकाउन्ट बनाउने, process 1 account, process 2 account, finish stock account अनि त्यस पछाडि एक्चुअल रियलाइज प्रफिट एकाउन्ट हो। यो बनाउने चाहिँ तपाईँलाई आइरहेको हुन्छ। र पोहोरको सालमा तपाईँलाई प्रोसेस 1, प्रोसेस 2 अनि फिनिस स्टक एकाउन्ट र एक्चुअल रियलाइज आएको छ। अघिल्लो सालहरूमा पनि यो क्वेसन धेरै आएको कारणले गर्दा यो पालि चाहिँ तपाईँलाई जुन त्यो normal loss account, abnormal gain account यो खालको क्वेसन आउन सक्ने चान्सेस छ। तर त्यसो भन्दै गर्दाखेरि दुइटै तयारीलाई चाहिँ फेरि तपाईँले स्किप गर्नु चाहिँ हुँदैन। दुईवटा प्याटर्न मात्रै छ, त्यो दुईवटा प्याटर्न पनि लगभग लगभग म्याचिङ नै छ, कन्सेप्टहरू सेम नै हो, लगाउने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यो प्रोसेस कस्टिङलाई चाहिँ सबैभन्दा सर्वप्रथम कसैले तयारी नै गर्नुभएको छैन भने पनि तयारी गर्दाखेरि अथवा यो क्वेसनबाट चाहिँ स्योर 15 मार्क्स आउने भएको कारणले गर्दा यहाँबाट सुरु गर्नुभयो भने बेस्ट हुन्छ। अनि त्यस पछाडि जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट भनेको चाहिँ यो थ्योरी हो। जोइन्ट प्रोडक्ट बाई प्रोडक्टबाट पनि तपाईँलाई क्वेसन आइरहेको हुन्छ। यसमा चाहिँ अब के हो त भन्दाखेरि जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट भनेको के हो, अनि यसका कन्सेप्ट फिचरहरू, अनि जोइन्ट प्रोडक्ट बाई प्रोडक्टको डिफ्रेन्सहरू होइन, जोइन्ट प्रोडक्ट मेन प्रोडक्ट र बाई प्रोडक्ट पनि हुन्छ फेरि हो, तिनीहरू भनेको के हो, तिनीहरूको डिफ्रेन्सहरू, यिनै कुराहरू चाहिँ त्यहाँबाट सोधेको हुन्छ। यो पनि तपाईँको थ्योरीको लागि चाहिँ इम्पोर्टेन्ट हो। च्याप्टर 11 थ्योरीको लागि इम्पोर्टेन्ट छ। अब त्यस पछाडि तपाईँले अर्को क्वेसन हेर्नुहुन्छ अथवा अर्को च्याप्टर हेर्नुहुन्छ भने एब्जर्प्सन एन्ड भेराबल कस्टिङ भन्ने छ। अब यो भेराबल एब्जर्प्सन कस्टिङ पनि 10 मार्क्सको चाहिँ पक्का पक्की नै आउने खालको चान्सेस बोकेको प्रोभाबल च्याप्टर हो, तर पोहोरको साल आएको छैन। अब पोहोरको साल आएको छैन भनेर हामीले यसलाई स्किप गर्न मिल्दैन, किनभने त्योभन्दा अघिल्ला अघिल्ला सालहरूमा र प्लस मोडल क्वेसनमा पनि तपाईँलाई आएको छ हो। त्यो भएको कारणले गर्दा एब्जर्प्सन भेराबल कस्टिङलाई पनि मजाले तयारी गर्नुपर्ने हुन्छ यो पालिको लागि है। 2082 को इक्जामको लागि एब्जर्प्सन भेराबल कस्टिङ दुईवटा छन्, एउटा भेराबल कस्टिङ, एउटा एब्जर्प्सन कस्टिङ। तपाईँलाई त्यहाँनिरबाट रिकन्साइल स्टेटमेन्ट पनि बना भनेर क्वेसनमा आयो, दुइटै मेथडबाट गर भन्यो भने त तपाईँलाई 15मा पनि सोध्न सक्ने चान्सेस छ, तर हामी त्यत्रो धेरै हाई एक्सपेक्टेसन पनि नराखौँ। जम्मा जम्मी 10 मार्क्सको लागि चाहिँ यसमा तयारी गर्नुहोला। यहाँनिर जम्मा गर्नुपर्ने कुरा भनेको एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङ लगभग लगभग सेम छ होइन। त्यहाँनिर पर्ने आइटमहरू चढाउने कुराहरू अलिकति माथिपट्टि त्यो सुरुमा राख्ने कुराहरू कहाँ कति राख्ने, फिक्स कता राख्ने अनि भेराबल कहाँ राख्ने भन्ने कुरा मात्रै अलिकति चेन्जेस हो, नत्र अरू सबै प्रोसेसहरू सेम छ र रिकन्साइल प्रफिट बनाउने कुरा त सेम नै छ। यो तपाईँले तयारी गर्नुभयो भने यो पनि तपाईँलाई सजिलो तरिकाले नै योबाट तपाईँले 10 मार्क्स पाउन सक्नुहुन्छ क्वेसन आएको खण्डमा। र कस्ट भोल्युम प्रफिट एनालाइसिस यसको बारेमा भन्नै नपर्ने हो, तपाईँहरूले पनि हेरिराख्नु भएको होला। प्रिभियस इयरको प्याटर्न हेर्नुहुन्छ भने जहिल्यै पनि यसमा 10 मार्क्सको क्वेसन आइरहेको छ, सिधै 10 मार्क्सको क्वेसन आउँछ। यसमा ए बी केही भन्दैन, 10 मार्क्सको क्वेसन 5वटादेखि 7वटा टपिकहरू आउँछ, जस्तो बिइपी रुपिज होइन, धेरै आउने भनेको चाहिँ फिक्स कस्ट निकाल्ने, अनि त्यस्तै गरेर अर्को भनेको desire profit after tax information दिएर सेल्स अमाउन्ट निकाल्ने, अनि कति प्रफिट हुन्छ यति अमाउन्ट अफ सेल्स गर्नको लागि, अनि एसपिपियु भिसिपियु कति हो, यस्तै खालको प्याटर्नबाट चाहिँ, अनि margin of safety, BEP unit कति हुन्छन्, यी प्याटर्नका क्वेसनहरू आइरहेका हुन्छन्। कस्ट भोल्युम प्रफिट एनालाइसिस चाहिँ जसलाई यसको न्युमेरिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ जसलाई सूत्रहरू मजाले आउँछ, सूत्र आउने अलिकति छिटैसँगले ट्रिक लाउन सक्ने साथीहरूको लागि त एकदम सजिलो तरिकाले 10 मार्क्स आउने च्याप्टर हो यो chapter 13 cost volume profit analysis. र अर्को भनेको च्याप्टर 14 स्ट्यान्डर्ड कस्टिङ। अब यो स्ट्यान्डर्ड कस्टिङबाट चाहिँ तपाईँले हेर्नुहुन्छ भने हरेक साल 10 मार्क्सको क्वेसन आइरहेको छ र 15 मार्क्समा पनि आउने पनि चान्स छ, तर 15 मार्क्समा धेरै नसोधेर यसमा चाहिँ 10 मार्क्समा सोध्ने खालको छ। यसमा चाहिँ तपाईँको लेबर भेरिएन्स, मेटेरियल भेरिएन्स नै सोधिरहेको हुन्छ। अब ग्याङ आवरको सोधेको छ, 2081मा ग्याङ आवरको सोधेको छ। अब तपाईँलाई सायदै ग्याङ our नसोधेर लेबर भेरिएन्स सोध्न सक्छ, अथवा तपाईँले मोडल क्वेसनमा दिएको क्वेसन पनि हेर्ने है त। त्यहाँनिर चाहिँ त्यो आइडल टाइममा लस भएको कुराहरू छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको यो पनि 10 मार्क्सको लागि हो, इम्पोर्टेन्ट नै छ। अब अलिकति अहिले मैले भिभिआईमै राखेँ, तर भरे पास हुनको लागि चाहिँ यो च्याप्टरलाई अलिकति टाइम लाग्ने भएकोले मैले यसलाई सजेस्ट गर्दिनँ है त। अब बजेटिङ फर प्लानिङ एकदमै धेरै सबैले जान्नु पनि हुन्छ होला यो च्याप्टरमा चाहिँ। यो च्याप्टरबाट चाहिँ भिभिभिआई यो 5 मार्क्स, 5 मार्क्स पनि सानोतिनो कुरा चाहिँ होइन, 5 मार्क्सको लागि एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो बजेटिङ फर प्लानिङ। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि प्लान गर्ने हो क्या, कति प्रोडक्सन गर्ने हो, एस्टिमेटेड प्रोडक्सन हैन, अनि कति निड हुन्छ, त्यस पछाडि तपाईँलाई कति कस्ट लाग्ने हो, यिनै कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मेटेरियल पर्चेज बजेट हैन, प्रोडक्सन बजेट, यिनै कुराहरू आउँछन्। धेरै जसो चाहिँ त्यही मेटेरियल पर्चेज बजेट र प्रोडक्सन बजेटबाट तपाईँलाई क्वेसन आइरहेको छ। 5 मार्क्समा क्वेसन आउँछ, जहिले नै आइरहेछ यो पनि। च्याप्टर 16 फ्लेक्सिबल बजेट, योबाट 2 मार्क्सको क्वेसन आइरहेको छ। हामीले यो 9 नम्बर अथवा 10 नम्बरमा क्वेसन आउँछ, 9 नम्बर 10 नम्बरमा चाहिँ 2 मार्क्सको क्वेसन आउँछ। त्यो फ्लेक्सिबल बजेटमा चाहिँ तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि नर्मल क्यापासिटीको कुरा हैन, नर्मल क्यापासिटी यति छ कम्पनीको, फिक्स कस्ट यति छ, अब त्यो भएपछि अनि टोटल कस्ट पर युनिट यति छ। अब नर्मल क्यापासिटीको 80% क्यापासिटीमा 70% क्यापासिटीमा चाहिँ टोटल कस्ट कति हुन्छ भनेर सोधिरहेको हुन्छ। तपाईँले त्यो प्याटर्नलाई पनि हेर्न सक्नुहुन्छ। यो पनि 2 मार्क्सको लागि मात्रै हो, त्यति धेरै इम्पोर्टेन्ट यसलाई नदिनु। र अब थ्योरीको लागि मुटु, थ्योरीको मुटु भनेको चाहिँ यो हो। थ्योरीको मुटु चाहिँ च्याप्टर 1 र च्याप्टर 17, च्याप्टर लास्टमा रहेको छ कस्ट रिडक्सन। अब यो कस्ट रिडक्सनबाट तपाईँलाई जहिले क्वेसन सोध्छ, अब तपाईँले विचार पनि गर्न सक्नुहुन्छ, अघिल्ला अघिल्ला सालहरूमा पनि क्वेसन सोधिरहेको छ कस्ट रिडक्सनबाट। अब यसमा चाहिँ तपाईँले के पढ्ने त कस्ट रिडक्सनमा भन्दाखेरि cost reduction and cost control भन्ने छ हो। अब कस्ट रिडक्सनका चाहिँ टेक्निक्सहरू, स्टेप्सहरू, लिमिटेसनहरू यिनै छन् क्या धेरै चाहिँ। अनि value analysis, value chain analysis अथवा भ्यालु एनालाइसिस भन्ने छ। यो भ्यालु एनालाइसिस भनेको के हो, यसको अब्जेक्टिभ्स र यसका टेक्निक्स एडभान्टेजहरूका कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। यो पनि सजिलो तरिकाले तपाईँले यसबाट मार्क्स ल्याउन सक्नुहुन्छ। अब ओभरअल्ली हामीले यो सबै च्याप्टरहरूको कुरा त गऱ्यौँ, तर अब जो साथीहरूलाई अलिकति यो एकाउन्ट सब्जेक्टसँग डर लाग्छ, कसरी चाहिँ पास हुने त? अब हामीले त यो इक्जाम एनालाइसिस र इम्पोर्टेन्ट च्याप्टरको कुरा गरिरहेका थियौँ, हामीले इम्पोर्टेन्ट च्याप्टरहरू पनि भन्यौँ। जस्तो थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर च्याप्टर 17 रहेछ, च्याप्टर 1 रहेछ, त्यस्तै गरेर च्याप्टर 8 रहेछ, joint product by product chapter 11 रहेछ। यसरी हामीले भनिरहँदाखेरि अब तपाईँले कुन तरिकाले जानुभयो भने अथवा कुन तरिकाले तयारी गर्नुभयो भने छोटो समयमै तपाईँ पास हुन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ यहाँनिर सजेस्ट गर्दछु। अब तपाईँको बेस अलिकति न्युमेरिकल बेस छ, तपाईँले न्युमेरिकल प्र्याक्टिस गरिराख्नु भएको नआएको हो भने तपाईँले न्युमेरिकलतिर फोकस गर्दाखेरि हुन्छ। अब तपाईँले न्युमेरिकल पढ्नु नै भएको छैन, क्लास नै एटेन्ड गर्नुभएको थिएन, अब लास्ट आवरमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई म थ्योरीसँग रिलेटेड रहेर चाहिँ भनिदिनेछु, किनभने थ्योरी पढ्नलाई हामीलाई सजिलो हुन्छ र हाम्रो माइन्डले छिटै पनि टिप्छ। न्युमेरिकल प्र्याक्टिस गर्नलाई टाइम हुँदैन, थोरै टाइम आवरमा लास्ट आवरमा चाहिँ हामी न्युमेरिकल प्र्याक्टिस गरेर नबस्ने। के गर्ने भन्दाखेरि पहिला फर्स्ट च्याप्टरलाई राम्ररी पढ्ने है, फर्स्ट च्याप्टर चाहिँ मजाले पढ्ने। त्यस पछाडि फर्स्ट च्याप्टर पढ्दाखेरि तपाईँको अलमोस्ट अब 12 मार्क्स नभनौँ 7 मार्क्स मात्रै पनि आउँछ, 7 चाहिँ फिक्स आउँछ है, फर्स्टबाट 7 मार्क्स आउँछ। र chapter 8 11, chapter 8 11 17, chapter theory पढ्नेहरूले chapter 1 8 11 र 17 यो तपाईँले यो चारवटा च्याप्टरहरू पढ्नुपर्ने हुन्छ। एकदम धेरै इम्पोर्टेन्ट छन् थ्योरी पढ्नेहरूको साथीको लागि है। थ्योरीको लागि चाहिँ च्याप्टर 1, च्याप्टर 8 अनि च्याप्टर 11 र च्याप्टर 17 यति हेर्ने, ठिक छ। अब यति मात्रै हेरेर फुल्ली डिपेन्ड त हुनु भएन, किनभने हामीलाई कति हुन्छ त भन्दाखेरि 70-30 को क्वेसन सोधेको हुन्छ, त्यसमा अल्टरनेटिभ सहित गरेर हामीले लगभग लगभग 50 मार्क्ससम्मको चाहिँ थ्योरी त गर्छौँ, तर 50मा अब तपाईँको 50मा म्याक्सिमम् आयो भने 30-35 मात्रै आउँछ क्या, हाम्रो 100% मिल्ने पनि हुँदैन र थ्योरीमा चाहिँ फेरि फुल मार्क्स पनि आउँदैन। त्यो कारणले गर्दाखेरि यति तयारी गरिसकेपछि तपाईँले के गर्ने भने तपाईँसँग टाइममा चाहिँ अब तपाईँले टाइम बचाएर हुन्छ अथवा छुट्याएर हुन्छ, तपाईँले पास्ट इयर क्वेसनहरू जस्तो 2081 नै भयो, अनि त्यस पछाडि 2080, 79, 78, 77 र तपाईँको मोडल क्वेसन, यी पाँचवटा वर्षहरूको जुन पास्ट इयर क्वेसनहरू छन् त्यसमा आएका 2 मार्क्सका क्वेसनहरू हेर्ने। त्यो 2 मार्क्सका क्वेसनहरू हेरेर यो चारवटा च्याप्टरहरू तपाईँले पढ्नुभयो भने तपाईँलाई पास हुने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ। र सक्नुहुन्छ भने, अब सक्नुहुन्छ भनेको कुरा हो, त्यति पनि कभर भइसकेको छ अथवा त्यति कभर गर्न सकेर पनि तपाईँ फेरि अगाडि बढ्नुहुन्छ भने चाहिँ यो बजेटिङ फर प्लानिङ सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ, बजेटिङ फर प्लानिङ। अब लङको पनि म सजेस्ट चाहिँ गरिदिन्थेँ च्याप्टर 10, तर च्याप्टर 10मा चाहिँ प्र्याक्टिस पुग्नै पर्छ, किनभने हेर्दाखेरि आउँछ तर फेरि प्र्याक्टिस गरेको छैन भने इक्जाममा उहाँ लेख्ने बेलामा चाहिँ के हुन्छ, यो क्वेसनको फर्मेटै बिर्सिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले च्याप्टर 1, 8, 11 र 17 हेर्ने अनि 2 मार्क्सका गोटा क्वेसनहरू हेर्ने, 20 मार्क्स त्यहाँबाट कभर हुन्छ। यसबाट तपाईँले 30 मार्क्स मात्रै एटेम्पै गर्नुभयो भने 50 मार्क्सको एटेम्पमा चाहिँ अब 20 मार्क्समा चाहिँ तपाईँको त्यहाँनिरबाट 15सम्म ल्याउन सक्नुभयो 2 मार्क्स गोटाको क्वेसनबाट भने यहाँबाट तपाईँले कति ल्याउनुहुन्छ त 50 मार्क्सको एटेन्ड गर्नुहुन्छ। 50 मार्क्समा तपाईँले कति ल्याउनु पर्यो त भन्दाखेरि 25 ल्याउनु भयो, 50% नै ल्याउनु भयो भने 25 र 15ले 40 मार्क्स हुन्छ। यसरी तपाईँले सजिलै पास हुन सक्नुहुन्छ। अब यो त भयो थ्योरी बेसको लागि। अब न्युमेरिकल बेसको लागि हेर्नुहुन्छ भने जो साथीहरूले न्युमेरिकल प्र्याक्टिस गरिराख्नु भएको थियो उहाँहरूले हेर्नै पर्ने भनेको फर्स्ट प्रायोरिटी दिएर च्याप्टर 10 फर्स्ट प्रायोरिटी है। न्युमेरिकलको लागि यहाँ म लेखिदिन्छु, न्युमेरिकलको लागि चाहिँ फर्स्ट प्रायोरिटी च्याप्टर 10, च्याप्टर 10लाई फर्स्ट प्रायोरिटी दिने। अब त्यस पछाडि तपाईँले के गर्ने भने च्याप्टर 6लाई हेर्ने। च्याप्टर 6 भनेको चाहिँ volume and activity base costing जहिले आइरहेको छ क्वेसन, त्यही भएर च्याप्टर 6लाई हेर्ने। र तपाईँसँग यो जुन स्ट्यान्डर्ड कस्टिङको नलेज छ, कन्ट्र्याक्ट कस्टिङको नलेज छ भने जे होस् तपाईँलाई केही न केही लेख्न आउँछ भने यिनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रायोरिटीमा राख्ने। अब तपाईँलाई जुन ठिक लाग्छ हैन, स्ट्यान्डर्ड कस्टिङ अथवा कन्ट्र्याक्ट कस्टिङमध्ये जुन सजिलो अलिकति सजिलो लाग्छ त्यो सजिलोलाई पनि तपाईँले आफ्नो प्रायोरिटीमा राख्ने। यहाँ मैले एउटा स्पेस छोडिदिएँ, त्यो चाहिँ तपाईँको आफ्नो प्रायोरिटीको लागि। र त्यस पछाडि तपाईँले यो जुन च्याप्टर 15 छ बजेटिङ फर प्लानिङ, यो च्याप्टर 15मा आउने, ठिक छ। च्याप्टर 10, च्याप्टर 6 अनि तपाईँलाई आफूलाई इच्छा लागेको च्याप्टर 14 स्ट्यान्डर्ड कस्टिङ अथवा तपाईँको च्याप्टर 9 कन्ट्र्याक्ट कस्टिङ, यो दुईटा मध्येबाट एउटा है, यो चाहिँ तपाईँको च्याप्टर 14 अथवा च्याप्टर 9बाट एउटा तपाईँले आफूले चुज गरेर गर्ने सजिलो लाग्छ भनेको केसमा, नत्र भने च्याप्टर 10, च्याप्टर 6, च्याप्टर 5 गरिसकेपछि तपाईँले अर्को के गर्नु पर्यो त भन्दाखेरि अर्को भनेको चाहिँ यो chapter 13 cost volume profit analysis. यति गर्नुभयो भने तपाईँको कति मार्क्सको कभर हुन्छ भने यहाँबाट च्याप्टर 10बाट 15 मार्क्स, च्याप्टर 6बाट ल 10 मार्क्स भनिदिउँ, च्याप्टर 15 र 10ले 25 भयो, च्याप्टर 15बाट 5 मार्क्सको क्वेसन आउँछ र च्याप्टर 13बाट 10 मार्क्सको क्वेसन आउँछ। 15 10 25, 25 10 35 मात्रै 40। अब तपाईँले पनि जो न्युमेरिकल बेसको हुनुहुन्छ उहाँले पनि ब्रिफ एन्सर क्वेसनलाई त छोड्नु हुँदैन, छोड्नु नहुने कारणले गर्दाखेरि ब्रिफ एन्सर क्वेसन हेर्ने। यहाँबाट कति मार्क्स भयो 25, 35 5 40 भयो र 20 मार्क्सको numerical theory question, brief answer question numerical पनि हुन्छ, थ्योरी पनि हुन्छ। यो दुईटा हेर्नुभयो भने चाहिँ तपाईँले 60 मार्क्सको एटेन्ड गर्नुहुन्छ। यो 60बाट तपाईँको कति आउँछ न्युमेरिकलमा चाहिँ तपाईँको 40 एबोभ आउँछ है, 40 एबोभ आउँछ। अनि त्यस पछाडि अब सर 60मा 60 नमिल्न सक्छ अथवा मैले गरेका सबै मिल्दैनन् होला नि त भन्ने कुरा छ भने पनि तपाईँले डराउनु पर्दैन, किनभने तपाईँलाई इक्जाममा चाहिँ के हुन्छ प्रोसेसमा मार्क्स आउने गर्छ। तपाईँको जहाँनिर मिस्टेक भयो त्यहाँदेखि उँधोको मात्रै काटिने हो क्या, त्योभन्दा माथिसम्म मिलेको हुन्छ, प्रोसेस मिलेको हुन्छ, फर्मुलाहरू मिलिरहेको हुन्छ भने त्यो इरर क्यालकुलेसनलाई पनि तपाईँले के गर्नुहुन्छ त डराउनु पर्दैन है, मार्क्स आउँछ, प्रोसेस गरे अनुसारले मजाले मार्क्स आउँछ, त्यस्तो धेरै आत्तिनु पर्दैन। तर क्वेसनहरू भर्सक एटेन्ड गर्नलाई चाहिँ बिर्सिनु भएन, सबै क्वेसनहरू चाहिँ एटेन्ड गर्नु पर्यो। पास हुने मनसायले राम्ररी तयारी गर्नुभएको छ भने र अलिकति डरै लागेको छ भने पनि तपाईँले के गर्नु पर्यो त क्वेसन चाहिँ एटेन्ड गर्नु पर्यो। अब तपाईँले केही न केही त पढ्नुभएको छ होला यो वर्षभरिमा हैन, त्यस कारणले गर्दाखेरि केही न केही पढेको आधारमा पनि तपाईँले अलिअलि हेरेको आधारमा, प्र्याक्टिस गरेको आधारमा चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि क्वेसन चाहिँ सबै एटेन्ड गर्ने, थ्योरी पनि गर्ने। यति भयो भने तपाईँलाई सजिलैसँगले यो बिबिएस सेकेन्ड इयरको एकाउन्टमा चाहिँ पास हुन सकिन्छ। अब पास्ट इयरमा कसरी क्वेसन आएको छ त एकचोटि पास्ट इयर हेरौँ। तर अब यो एकाउन्टहरूको चाहिँ जस्तो एकाउन्ट फाइनेन्सहरूको चाहिँ नि पास्ट इयरकोबाट हेरेर हामीले यही भन्न चाहिँ सक्दैनौँ, किनभने यहाँनिर अलमोस्ट स्योर नै हुन्छन् क्या च्याप्टरहरू अलमोस्ट स्योर हुन्छन्, हरेक वर्ष एउटै प्याटर्नले क्वेसन आइरहेको हुन्छ। अब यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि 17वटा च्याप्टर छन्, त्यो 17वटा च्याप्टर भएपछि कुनै साल एउटा च्याप्टर स्किप भइदिन्छ र कुनै साल अर्को च्याप्टर स्किप भइदिन्छ। त्यही भएर हामीले स्किप नहुने च्याप्टरहरूको बारेमा यहाँनिर थ्योरी र न्युमेरिकलमा डिस्कस गऱ्यौँ। अब पास्ट इयरमा पनि हेर्न चाहिँ हेरौँ, जस्तो च्याप्टर 1बाट हेर्नुभयो भने यो दुइटै वर्षमा मैले 80 र 81 को मात्रै लिएको छु, दुइटै वर्षमा 12 मार्क्सको क्वेसन आएको छ। च्याप्टर 2बाट हेर्नुभयो भने 2 2 है 4 मार्क्स 4 मार्क्सको क्वेसन आएको छ। 3बाट हेर्नु त 2 2 4 4 र 4 10ले 14 मार्क्सको क्वेसन आएको छ च्याप्टर 3बाट। र च्याप्टर यतापट्टि 80मा हेर्नुहुन्छ भने च्याप्टर 3बाट 6 मार्क्सको क्वेसन आएको छ। च्याप्टर 4बाट 2 4 6 यहाँ 4 मार्क्स आएको छ। अब तपाईँले केही नगर्नु, यति मात्रै हेर्नु त च्याप्टर 4देखि यता मात्रै हेर्नु त 2081 सालमा कति क्वेसन आएछ भन्दाखेरि 6 मार्क्स, यता 10 16 भयो, 16 2 18 2 20 2 22 2ले 24 अनि 2ले 26 10ले 36 मार्क्स भनेको तपाईँलाई पास हुन चाहिने मार्क्स त यो चारवटा च्याप्टरबाट आइरहेछ क्या, यहाँ हो चारवटा च्याप्टरबाट आइरहेछ। अब यहीँ पनि हेर्नुहुन्छ भने तपाईँको 25 एबोभ अथवा 20 एबोभ होला, 2 4 6 8 10 2 12 2 14 2 16 10 26 भनेपछि तपाईँको यो चारवटा च्याप्टर एकदम धेरै इम्पोर्टेन्ट छ। कन्सेप्चुअल्ली जाने हो, है, कन्सेप्चुअली जाने हो। थ्योरी यसमा थ्योरी कम्प्लिट थ्योरी पढ्नु पऱ्यो। यसमा प्रिभियस इयरमा सोधेका ब्रिफ एन्सर क्वेसनहरू, थ्योरी पनि न्युमेरिकल पनि हेर्ने। यो चारवटा च्याप्टर मात्रै गर्दाखेरि पनि तपाईँलाई के भयो त भन्दाखेरि प्लस पोइन्ट हुने भयो। यो चाहिँ थ्योरी न्युमेरिकल जसले गर्न पनि सक्ने खालको हो है, यो गर्नु पनि पर्छ। तपाईँको म न्युमेरिकल मात्रै गर्छु भन्नेले पनि 30 मार्क्सको त मिनिमम 30 मार्क्स तपाईँले अथवा 25 देखि 30 मार्क्सको त तपाईँले कम्पलसरी थ्योरी गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो चारवटा च्याप्टरमा हेर्नुभयो भने कहिल्यै पनि क्वेसनहरू चाहिँ छुटेको छैनन्। यसलाई यसरी तयारी गर्दा भयो। अनि च्याप्टर यहाँ हेर्नु, च्याप्टर 6बाट यहाँ 5 मार्क्स आएको छ, यहाँ 10 मार्क्स आएको छ। यसको मतलब के हो भने तपाईँको च्याप्टर 6मा चाहिँ जहिले पनि क्वेसन आउँछ। यो च्याप्टर 6 भनेको चाहिँ volume and activity based costing हो। अब च्याप्टर 7बाट हेर्नु त 2080मा आएको छ, 81मा आइदिएन। अब च्याप्टर 8बाट, च्याप्टर 8 भनेको चाहिँ मैले थ्योरी च्याप्टर भनेको थिएँ, इम्पोर्टेन्ट थ्योरी च्याप्टर भनेको थिएँ, यो थ्योरी च्याप्टर हो। यहाँ 5 मार्क्स आएको छ, यहाँ 7 मार्क्स आएको छ। अब च्याप्टर 9बाट हेर्नुहुन्छ भने 80 सालमा क्वेसन आएन, 79 सालमा क्वेसन आएको थियो र 81मा पनि के भइदियो त 15 मार्क्सको क्वेसन आएको छ। र फेरि पनि आउन सक्ने चान्स चाहिँ छ है यो च्याप्टर 9 कन्ट्र्याक्ट कस्टिङबाट। क्वेसनहरूको थोरै मोडालिटी चेन्ज गरेर क्वेसन आउन सक्छ। तपाईँले मोडल क्वेसनलाई चाहिँ विशेष फोकस गर्नुहोला, मोडल क्वेसनबाट पर्ने चान्स चाहिँ अलिकति बढी नै हुन्छन्। अनि त्यस पछाडि च्याप्टर 11, यो च्याप्टर 11 भनेको मैले जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट भनेको थिएँ। यहाँ हेर्नु त यसबाट पनि थ्योरी दुईटै सालमा सोधिरहेको छ। 10को त कुरा नगरौँ, 10मा चाहिँ स्योर नै हो होइन, अहिलेसम्ममा चाहिँ स्योरै हो। अब त्यस्तो पुरै प्याटर्न मोडालिटी नै चेन्ज त नहोला, तर यो च्याप्टर 10बाट 15 मार्क्स चाहिँ स्योर नै हुन्छ। अब 12बाट चाहिँ हेर्नु त, 12बाट 2080 सालमा चाहिँ 10 मार्क्सको क्वेसन आएको छ, 81मा आएको छैन, तर 82मा आउन सक्ने चान्स हाई छ। च्याप्टर 12लाई फोकस गर्ने। 13बाट 10 10 आएको छ, 13बाट जहिले क्वेसन आउँछ। यो कुरा अब तपाईँलाई न्युमेरिकलमा फर्मुला सजिलो लाग्छ भने यो च्याप्टर तपाईँले इजिली के गर्नुहुन्छ त ट्याकल गर्न सक्नुहुन्छ। 14बाट हेर्नुभयो भने यो स्ट्यान्डर्ड कस्टिङ हो, 14बाट तपाईँलाई जहिले क्वेसन आउँछ। यो 2080 सालमा त 15 मार्क्समा क्वेसन आएको थियो, 81मा पनि 10मा आएको छ, फेरि 15 अथवा फेरि 10, 10 अथवा 15मा यहाँबाट स्योर क्वेसन आउँछ। अनि 15बाट बजेटको कुरा हो, बजेटको कुराबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त 5 मार्क्सको लागि production budget, material purchase budget यिनै हुन्, यी दुईवटा रिपिटेड भइरहेका छन्, त्योभन्दा अरू खासै त्यहाँ इम्पोर्टेन्ट पनि छैनन् है त, खासै इम्पोर्टेन्ट पनि छैनन्, यिनै दुईवटाबाट आउँछ। त्यहाँनिर अलिकति पोलिसी चेन्ज गरिदिन सक्छ कम्पनीको पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि नेक्स्ट मन्थ सेल्स निड भनिदिन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा सेम मन्थको सेल्स निड भनिदिन सक्छ। त्यतिले चेन्ज गर्ने हो, पोलिसीहरू चेन्ज गर्ने हो, अरू भनेको क्वेसन आउने प्याटर्न सेम हुन्छ। अब 17बाट चाहिँ तपाईँले थ्योरी हो, थ्योरीलाई तयारी गर्नुहोला। र यसरी तपाईँले ओभरअल्ली चाहिँ यदि तपाईँ थ्योरिटिकल बेसको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ च्याप्टर 1, च्याप्टर 8, च्याप्टर 11 र च्याप्टर 17लाई हेर्ने, र न्युमेरिकल बेसको स्टुडेन्ट हो भने चाहिँ च्याप्टर 10 हैन, त्यस पछाडि च्याप्टर 6 र 14 र 9बाट तपाईँलाई जुन सजिलो लाग्छ, अब सजिलो दुइटै लाग्छ भने त 14 र 9 नै सजिलो छ हैन, सजिलोको लागि चाहिँ प्र्याक्टिस अलिक पुगेकोहरूलाई चाहिँ, तर त्यो मध्येमा तपाईँलाई जुन सजिलो लाग्छ त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि च्याप्टर 15बाट 5 मार्क्सको क्वेसन आउँछ त्यो हेर्ने, र च्याप्टर 13बाट 10 मार्क्स आउँछ त्यो चाहिँ तपाईँलाई मैले अलिकति प्रायोरिटीमा दिइनँ, किनभने जसलाई सूत्र अलिकति घुमाउन आउँदैन, सूत्र घुमाउन नआउनेलाई चाहिँ अलिकति फेरि गाह्रै हुन्छ। तर पनि तपाईँले के गर्ने भन्दाखेरि दुईवटा तिनवटा पोइन्टसम्म भए पनि जाने हैन, फर्मुला पढ्ने, एकचोटि प्र्याक्टिस गर्ने, दुई तिनवटा प्याटर्नको प्र्याक्टिस गरिसकेपछि पर्छ पर्छ, यदि परेन नि भने पनि तपाईँले एक दुईवटा पोइन्टहरू निकाल्न सक्नुहुन्छ। त्यो एक दुईवटा पोइन्ट निकाल्नुभयो भने पनि तपाईँलाई पाँचवटा मात्रै क्वेसन आयो भने त, पाँचवटा पोइन्टको मात्रै क्वेसन आयो भने त 5 दुना 10 हुन्छ, तिनवटा मिलाउनु भयो भने पनि 6 मार्क्स आयो क्या। त्यो पुरै छोड्नुभन्दा ट्राई चाहिँ गर्ने, एटेम्प चाहिँ गर्ने। र यसरी हामीले आजको यो इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टरसँग सम्बन्धित रहेर चाहिँ भिडियो यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। हस्, thank you.